दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्छ नवलपरासी जिल्लाकै सबैभन्दा पुरानो क्याम्पस कुमारवर्ती बहुमुखी क्याम्पसका नवनियुक्त क्याम्पस प्रमुख आदरणीय गुरु प्रसाद सुवेदी हुनुहुन्छ। म उहाँसँग कावासोतीको शैक्षिक विकास, त्यसै गरी कुमारवर्ती क्याम्पसको बारेमा पनि र नेपालकै समग्र शैक्षिक विकासको बारेमा पनि कुराकानी गर्न गएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ सर कार्यक्रम विशेष सवालमा।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
एकदम ठिक छ।
सुरुमा त म यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु, किनभने तपाईँ नवलपरासी जिल्लाकै एउटा विरासत बोकेको सबैभन्दा पहिलो क्याम्पसको क्याम्पस प्रमुखको रूपमा नियुक्त हुनुभएको छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना छ।
धन्यवाद। र सर्वप्रथम त म बुद्ध दर्शन टेलिभिजन तथा समग्र टेलिभिजन परिवार एवं कार्यक्रम प्रस्तोता भाइ प्रेम गाहालाई मलाई आमन्त्रण गरेर दुई शब्द, आफ्ना दुई शब्दहरू मेरो क्याम्पसको आन्तरिक अवस्थालाई समाज समक्ष पुर्याउन जुन किसिमको पहल यहाँले पुर्याउनु भएको छ, यसप्रति म र मेरो क्याम्पस परिवारको तर्फबाट भाइलाई र परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ यो जस्तो 73 सालको माघमा भन्नुभयो, माघमा क्याम्पस प्रमुख भइसकेपछि देखिने गरी उल्लेखनीय कामहरू, शैक्षिक सुधारका, प्रशासनिक सुधारका कुराहरू, भौतिक सुधारका कुराहरू, यी कामहरू चाहिँ के के भए?
हजुर, आजको आवश्यकता भनेको नै प्रविधिको युग भएको हुनाले प्रविधिलाई हदैसम्म उपयोग गरेर सेवा प्रदान गर्नुपर्छ भन्ने मेरो बुझाइ पनि रहेको, समाजको आवश्यकता पनि रहेको हुनाले मैले सफ्टवेयरलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै लेखा शाखा, परीक्षा शाखा, प्रशासन शाखा र पुस्तकालय जस्ता फाँटहरूमा, शाखाहरूमा प्रविधिको प्रयोग गर्दै सेवा दिन सुरु गरेको छु। किनकि आजको युग प्रविधिको युग मात्रै होइन, प्रतिस्पर्धाको युग पनि हो। हाम्रा प्रतिस्पर्धीहरूले यस्ता किसिमका सेवाहरू पहिला नै दिइसकेको अवस्थामा हामी पछाडि परिसकेका थियौँ। त्यसैले यिनै कुराहरूलाई मध्यनजर गर्दै मेरो पहिलो प्राथमिकता भनेको नै सेवालाई चुस्त दुरुस्त बनाउनु, प्रविधियुक्त बनाउनु र प्रतिस्पर्धी रूपमा संस्थालाई अगाडि बढाउनु रहेको हुनाले म पहिलो जुन अहिले 5 महिना रनिङ गर्दैछ म क्याम्पस प्रमुख भएको र यही अवधिमा मैले यी सबै कार्यक्रमहरूलाई अगाडि बढाइसकेको छु।
क्याम्पस प्रमुख हुनुभएको 5-6 महिनाको अवधिमा विशेष गरी तपाईँले क्याम्पसबाट पाइने सेवा सुविधाहरूलाई कम्प्युटर प्रणालीमा परिणत गर्दै हुनुहुन्छ।
एकदमै अहिले सबै डिजिटल सर्भिसमा म पुर्याइसकेको छु। जुनसुकै विद्यार्थी अब भर्ना हुने क्रममा अब म्यानुअल्ली अब काम कम मात्रामा हुन्छ, किनकि अब जति हुन्छ पेपरलेस वर्क्स म गर्न गइरहेको छु। त्यसैले भर्ना हुँदा लेखा शाखाको कुरा, भर्ना भइसकेपछि जुन प्रशासनमा आइसकेपछि आइडेन्टिटी कार्डको कुराहरू, अनि भर्ना भइसकेपछि उता पुस्तकालयमा जाने क्रममा सबै डिजिटल प्रविधिका आधारमा, अब जस्तो पुस्तकालयको कुरा गर्नुहुन्छ भने बारकोड सिस्टमका आधारमा किताब दिने र लिने र त्यसको रेकर्ड राख्ने काम भइरहेको छ भने अब आइडेन्टिटी कार्ड पनि अब हातले लेखेर ती नराम्रा परम्परागत अक्षरहरूलाई विस्थापित गर्दै अब प्रविधि मैत्री रूपमा डिजिटल आइडेन्टिटी कार्ड दिने काम मैले सुरुवात गरिसकेको छु, जसले समग्र समाजको आजका विद्यार्थीको आवश्यकतालाई पुरा गर्न सहयोग पुग्नेछ भन्ने म विश्वास लिएको छु।
त्यस्तै जस्तो शैक्षिक सुधार, भौतिक सुधारका कामहरू पनि गर्दै हुनुहुन्छ।
एकदमै मैले अहिले हामी 2045 सालमा स्थापना भएको एउटा पनि उच्च शिक्षा अध्ययन गर्ने शिक्षण संस्था नभएको तत्कालीन अवस्थामा नर्मदेश्वर शिवालय मन्दिरमा धन धान्याचल महायज्ञ सञ्चालन गरी मुठीदान प्रक्रियाका आधारमा शेष रहेको जुन रकमबाट कुमारवती बहुमुखी क्याम्पस 2045 सालमा स्थापना गरिएको कुरा समाजमा जगजाहेर छ। र यही सन्दर्भमा हामीले 45 सालमा क्याम्पस स्थापना गर्यौं। तत्कालीन आवश्यकता अनुसार संरचनाको निर्माण भयो, तर तत्कालीन संरचनाले वर्तमान मानवीय आवश्यकतालाई पूरा गर्न नसक्ने अवस्था देखिरहेको सन्दर्भमा हामीले शौचालयदेखि लिएर अन्य जुन भौतिक पूर्वाधारहरूका कुराहरू जुन छन् ती भौतिक पूर्वाधारहरूको हकमा पनि अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने खालका निर्माण क्रममा, संरचना निर्माणको क्रममा म जुटिरहेको छु। र अहिले कुमारी ब्लकमा हामीले माथि तल छात्र छात्रा गरी 4वटा एट्याच टोयलेट बाथरुमहरू निर्माण गरिरहेका छौँ। त्यो अन्तिम चरणमा पुगेको छ, जसले गर्दा ती विद्यार्थीहरूलाई शौच गर्नको लागि कुनै पनि प्रकारको पूर्ववत अवस्थाका समस्याहरू बेहोर्नु पर्दैन। आधुनिक सुविधा सम्पन्न अवस्थाबाट उनीहरूले आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउन पाउनेछन्। यो अवसरको रूपमा उनीहरूले प्राप्त गर्नेछन्।
ठिक छ। कुमारवती क्याम्पसको शैक्षिकदेखि लिएर विभिन्न त्यहाँ प्राप्त हुने सेवा सुविधा, त्यहाँ पढाइ हुने विभिन्न संकायको बारेमा होइन, जस्तै अब भर्खरै चाहिँ एसईको परीक्षा नतिजा पनि आएको छ, त्यहाँ +2 को पढाइ पनि हुन्छ होइन।
हजुर,
त्यसबारेमा हामी विस्तृत रूपमा कार्यक्रमको बिचतिर पनि हामी कुराकानी गर्दै गरौँला। सुरुमा यो सुरुवाती चरणकै कुरामा म तपाईँको थोरै व्यक्तिगत कुरा पनि सोध्न चाहन्छु। जस्तो प्राध्यापन पेसामा चाहिँ कसरी आबद्ध हुनुभयो, एउटा कुन प्रसङ्गमा होइन, कुन सन्दर्भमा तपाईँ चाहिँ प्राध्यापन पेसामा आबद्ध हुनुभयो?
वास्तवमा म प्राध्यापन गर्छु भनेर मेरो हिजोको सोचाइ थिएन। जुन बेला म यो पेसामा प्रवेश गरिरहेको थिइनँ, मेरो सोच यसतर्फ थिएन। म त निजामती सेवामा प्रवेश गरेर अफिसर लेभलको कर्मचारी बनेर समाजको सेवा गर्ने, देशको सेवा गर्ने भन्ने उद्देश्यका साथ म किर्तिपुरमा पढ्दै थिएँ। र दोस्रो वर्ष सक्दै गर्दा मलाई घरमा नै, कोठामा नै साथीहरू वीरेन्द्र बहुमुखी क्याम्पसमा पढाउन प्राध्यापक पदको आवश्यकता छ, त जसरी पनि जानुपर्छ भनेर साथीहरू घरमा नै लिन आइसकेको अवस्थामा म धेरै अप्ठ्यारो र दोधार मान्दै अभिभावकले पनि घरमै आएको जागिरलाई किन छोड्छस् त, जानुपर्छ, यस्तो अवसर नआउन सक्छ सधैँभरि भनेर प्रेरणा दिएको अवस्थामा आफ्नो मन नमान्दा नमान्दै पनि म प्राध्यापन पेसामा 2055 सालदेखि वीरेन्द्र बहुमुखी क्याम्पसबाट यात्रा सुरुवात गरेको हुँ। र यसै क्रममा मैले 10 वर्ष पुरा जनज्योति उमावि प्रगति नगरमा र 2056 सालदेखि अहिले जो संस्थाको नेतृत्व गरिरहेको छु यो संस्थामा नै म आबद्ध भएर अगाडि बढिरहेको अवस्था हो।
भनेपछि तपाईँको आफूले निर्धारण गरेको लक्ष्य चाहिँ अर्को थियो र परिस्थितिले डोर्याउँदै लगेर तपाईँलाई प्राध्यापन पेसामा आबद्ध गरायो।
एकदमै
भनेपछि तपाईँको आफ्नो रुचिको क्षेत्र छोडेर प्राध्यापन पेसामा आउनु पर्दाखेरि यो सन्तुष्टि भन्ने कुरा चाहिँ छ कि छैन? अब कतिको सन्तोष मानिराख्नु भएको छ त प्राध्यापन पेसामा? रुचि त अर्कै थियो।
मानिस वास्तवमा असन्तुष्ट नै प्राणी हो। जुन मानिस जुन पेसामा लागिरहेको छ, मलाई लाग्छ म मात्रै त्यस्तो पात्र छैन होला जो आफ्नो पेसाप्रति असन्तुष्ट होस्। सबै मानिसहरू आफ्नो पेसाप्रति केही न केही रूपमा असन्तुष्ट हुन्छन्। अर्को पेसा त्योभन्दा अर्को पेसा ठिक थियो कि भन्ने सोचमा रहन्छन्। तर त्यति भनिरहँदा म असन्तुष्ट भइराख्नु पर्ने मैले अहिलेको अवस्थामा कारण देख्दिनँ, किनकि म यो पेसामा आइसकेपछि, प्राध्यापनको पेसामा आइसकेपछि संस्थाको प्रमुख भएर जिम्मेवारी सम्हालेर संस्थाको नेतृत्व गरेर यसको विकासको लागि आफ्ना योजनाहरू र आफ्ना क्षमताहरूलाई प्रस्तुत गर्ने जुन अवसर र चुनौती दुवै रूपमा मैले प्राप्त गरेको छु, यसलाई व्यवहारिक रूपमा साकार गर्न पाउने अवस्थामा यसलाई असन्तुष्टि भन्नु हुँदैन जस्तो मलाई लाग्छ। किनकि यो पद भनेको प्राज्ञिक क्षेत्रको अन्तिम पद हो, कि त भने अब विश्वविद्यालयको सन्दर्भमा प्रशासनिक संरचनाका आधारमा भिसी रेक्टर डिन अनेक ऊहरू त्यो जानु दोस्रो पाटो हो, नत्र क्याम्पसतिरको हकमा भन्नुपर्दा यो नै प्रशासनिक रूपमा प्राज्ञिक रूपमा सबैभन्दा माथिल्लो पोस्ट हो। असन्तुष्ट हुनुपर्छ भन्ने जस्तो मलाई अब लाग्दैन।
तपाईँको रुचि एकतर्फ हुँदाहुँदै पनि प्राध्यापनमा आउनुभयो र प्राध्यापनमा हुँदाहुँदै पनि अब त्यो असन्तुष्ट भन्ने कुरो चाहिँ छैन,
अहिलेको लागि असन्तुष्ट हुनुपर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ। तपाईँ 2056 सालदेखि कावासोती क्षेत्रमा रहेर प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। कावासोती क्षेत्रको शैक्षिक विकासलाई सुरुवातको चरणदेखि नै निहाल्नु भएको छ है।
एकदमै।
तपाईँको आफ्नो मूल्याङ्कनमा चाहिँ कावासोती क्षेत्रको शैक्षिक विकास चाहिँ कसरी अगाडि बढिराखेको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा के हो भने म त के भन्छु भने कुमारवर्ती बहुमुखी क्याम्पस नै कावासोती नगरीको विकासको प्रारम्भिक बिन्दु थियो। यही क्याम्पसको स्थापनाकै माध्यमबाट कावासोती आजको कावासोती नगरीको रूपमा स्थापित भएको हो।
कावासोती क्षेत्रको शैक्षिक विकासको कुरा गर्दा, शैक्षिक इतिहासको कुरा गर्दा कुमारवर्ती क्याम्पसलाई छुटाउनु हुँदैन, यो नै प्रस्थान बिन्दु हो।
एकदमै, किनकि यदि कुमारवर्ती बहुमुखी क्याम्पस कावासोती नगरीदेखि बाहेक दोस्रो क्षेत्रमा स्थापना हुन्थ्यो, लगेर राखिन्थ्यो भने, स्थापना गरिन्थ्यो भने मलाई लाग्छ आजको कावासोती जस्तो कावासोती पक्का हुने थिएन। त्यसैले कुमारवर्ती र कावासोती पर्याय हुन्, यी एकअर्कासँग अभिन्नता रूपमा जोडिएका छन् र अब कावासोती वासीले हिजो कावासोती बनाउने कुमारवर्ती बहुमुखी क्याम्पसलाई बिर्सनु हुँदैन र माया मान्नुपर्छ भन्ने मेरो मान्यता हो।
मैले यहाँलाई सोध्न चाहेको चाहिँ के हो भने कुमारवर्ती बहुमुखी क्याम्पस कावासोतीको शैक्षिक विकासको एउटा प्रस्थान बिन्दु अथवा अरू अन्य शैक्षिक संस्थाले पनि पछ्याउनु पर्ने अथवा अनुकरण गर्नुपर्ने, मान्नुपर्ने एउटा संस्था हो हैन। त्यसबाहेक कुमारवर्ती क्याम्पसदेखि बाहेक अहिलेसम्म आउँदाखेरिमा हैन विभिन्न क्याम्पसहरू, अन्य क्याम्पसहरू पनि स्थापना भए हैन, +2 विद्यालयहरू पनि थुप्रै नै भइसके हैन।
भएका छन्।
यो सबै यो विकासलाई हेर्दाखेरिमा तपाईँको मूल्याङ्कनमा चाहिँ कावासोती क्षेत्रमा शैक्षिक विकास जति हुनुपर्ने हो त्यो भएको छ जस्तो लाग्छ या अझ योभन्दा धेरै विकास हुनुपर्ने थियो, के थियो?
अब कावासोती क्षेत्र शैक्षिक हबको रूपमा स्थापित हुने क्रममा छ। यो एक प्रकारको अब शैक्षिक केन्द्रको रूपमा विकास भइरहेको छ। हिजो 30 वर्ष अगाडि एउटा पनि उच्च शैक्षिक अध्ययनको केन्द्र नभएको, क्याम्पस नभएको यो नवलपरासी जिल्ला र नवलपरासी जिल्लाभित्रको नि कावासोती क्षेत्र आज तीन तीनवटा डिग्री कलेजहरू स्थापित भइसकेका छन्। यहाँ कुमारवर्ती बहुमुखी क्याम्पस, मध्यबिन्दु बहुमुखी क्याम्पस, लुम्बिनी आदर्श डिग्री कलेज जस्ता स्नातकोत्तर तहसम्म पठन पाठन हुने क्याम्पसहरू स्थापना भइसकेका छन्। तर अझै पनि कावासोती क्षेत्रमा केही शैक्षिक संस्थाहरूको अथवा त्यस्ता विधाहरूको स्थापना हुने क्रम जारी छ, आवश्यक छ। त जस्तो मैले देखिरहेको अवस्था के हो भने आज पनि यो नवलपुर क्षेत्रका आम विद्यार्थीहरू उच्च शिक्षाको लागि नदी नै पार गर्ने, जिल्ला नै बोर्डर नै पार गर्ने जुन प्रवृत्ति हिजैदेखिबाट कायम हुँदै आएको थियो, हिजो नभएको बेलामा त्यो स्थापना हुनु, त्यो सोच आउनु त्यो यथार्थता नै थियो। तर अहिले पनि यति कति ए प्लस लिएर आएका भाइ बहिनीहरू अथवा +2 को हकमा कुरा गर्ने हो भने फर्स्ट डिभिजनभन्दा माथि लिएर आउने भाइ बहिनीहरू, स्नातकको कुरा गर्ने हो भने पनि त्यही फर्स्ट डिभिजनभन्दा माथि ल्याउने भाइ बहिनीहरू प्राय काउसतीमा नरहेको, काउसतीमा बस्न नचाहेको अवस्था चाहिँ यथार्थ हो। यसको लागि यो जनशक्तिलाई, यो जनशक्तिको मागलाई हामीले अब यो काउसती क्षेत्रमा प्राविधिक शिक्षाको स्थापना गरेर सर्वसुलभ रूपमा प्राविधिक शिक्षा उपलब्ध गराउने परिकल्पनामा जुट्न आवश्यक छ। र यही सन्दर्भलाई मध्यनजर गर्दै हो हामीले आजका मितिसम्म सम्बन्धन प्राप्त गर्न सकिरहेका छैनौँ। तथापि कुमारवर्ती बहुमुखी क्याम्पस काउसती क्षेत्रको मात्रै नभएर नवलपरासी जिल्लाकै जेठो क्याम्पस हो र प्राविधिक विषयको हकमा पनि कुमारवर्ती बहुमुखी क्याम्पस सबै संस्थाहरूको अग्रणी संस्था बन्नुपर्छ भन्ने सोचका साथ हामीले सिटिभिटीका कार्यक्रमलाई सञ्चालन गर्न, सम्बन्धन प्राप्त गर्नको लागि 4 वर्षदेखि आवेदन दिइरहेका छौँ, धरौटी बुझाइरहेका छौँ, अनुगमन भएर गइसकेको छ, तर सम्बन्धन प्राप्त गर्न सकिरहेका छैनौँ। जस्तो diploma in civil engineering, diploma in plant science and diploma in social works जस्ता सब्जेक्टमा, प्राविधिक सब्जेक्टहरूमा सिटिभिटी अन्तर्गतका हामीले सम्बन्धनको प्रक्रियामा जुटिरहेका छौँ, जसले भोलिका दिनहरूमा यो समाजको आवश्यकतालाई सहज ढङ्गबाट मिट गर्नेछ र ती दक्ष जनशक्ति उत्पादनको लक्ष्य संस्थाले पुरा गर्नेछ, समाजको आवश्यकता पुरा गर्नेछ र यहाँका जुन ट्यालेन्टेड फिगरहरू जुन छन्, जो प्राविधिक शिक्षातर्फ बढी उन्मुख हुने जुन आउँदा पुस्ताहरू जुन छन्, जसलाई बोर्डर पास गरेर, जिल्लाको बोर्डर पास गरेर भरतपुर या काठमाडौँ नै जानुपर्छ भन्ने मान्यतालाई, भन्ने अवस्थालाई अब हामीले चिर्न खोजिरहेका छौँ। सायद म सके यही सेसनमा, ढिलै गरी भए पनि यही सेसनमा स्थापना गर्ने प्रयत्नमा छु। त्यो सम्बन्धनको लागि म ताकेता गरिरहेको छु। यदि मैले अहिले सकिनँ भने पनि आउँदो शैक्षिक सत्रबाट यसमा कुनै दुविधा छैन, कुमारवर्ती बहुमुखी क्याम्पसले प्राविधिक विषयहरूमा, यी मैले भनेका विषयहरूमा पठन पाठनको परिपाटीलाई अगाडि बढाउँदछ।
जसरी नवलपरासी जिल्लाको अग्रणी संस्था, शैक्षिक क्षेत्रको अग्रणी संस्था बन्यो, त्यसै गरी अब प्राविधिक शिक्षातर्फ पनि अग्रणी बन्दै हुनुहुन्छ।
एकदमै त्यो उद्देश्यका साथ, योजनाका साथ संस्था लागि परेको छ। तर किनभने अब हामीलाई एउटा समस्या के रहेछ भने सम्बन्धन बिना त त्यसै बोलेर मात्रै भएन, सम्बन्धन प्राप्त गर्न सकिरहेको छैन। सम्बन्धनको लागि धेरै प्रकारका चलखेलहरू, धेरै प्रकारका सजिला अप्ठ्यारा कुराहरू हुँदा रहेछन्। मिडिया मार्फत सबै कुरो बोल्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर जे होस् म सम्बन्धन प्राप्तिको प्रक्रियामा मनैदेखि लागिरहेको छु।
अब यहाँका शैक्षिक संस्थाहरूमा नभएको सेवा सुविधाहरू त पछि थपिँदै जालान्, तर जति छन् नि, जति तपाईँहरूले क्याम्पसबाट यहाँका विभिन्न शैक्षिक संस्थाहरूबाट जे विषयमा पढाइ हुन्छ, जे जति सुविधाहरू दिनुहुन्छ, ती पढाइ भएका विषयको गुणस्तरता होइन, त्यसै गरी त्यहाँबाट हुने चाहिँ विभिन्न सेवाहरू यो गुणस्तर मेन्टेन गर्न नसकेको कारणले नै यहाँको विद्यार्थीहरू जति तपाईँले सेवा दिनुहुन्छ त्यही पनि अलिक गुणस्तरीय ढङ्गले दिन नसक्दाखेरि, यहाँको संस्थाले दिन नसक्दाखेरिमा काउसती क्षेत्रका विद्यार्थीहरू बस चढेर होइन अन्य जिल्ला अन्य ठाउँमा पढ्न गएको अवस्था छ भनेर चाहिँ कतिपयले विश्लेषण गर्छन्। यो चाहिँ के हो?
अब मानिसहरू यसमा केही आंशिक सत्यता होला, त्यसलाई स्वीकार्नुपर्छ। मानिसहरू नयाँ नयाँ स्वाद चाख्ने पारखीहरू हुन्छन्। नयाँ नयाँ स्वाद चाख्नको लागि नयाँ नयाँ क्षेत्रमा आफ्ना पाइलाहरू राख्ने प्रयत्न गर्नु आफैमा नराम्रो कुरो नहोला, तर कुन उद्देश्यका साथ नयाँ स्वाद चाख्न, नयाँ क्षेत्रको खोजीमा छु त छ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो कि अभिभावकको आँखा छल्नको लागि नयाँ ठाउँमा गएपछि हरेक कुरा सहज ढङ्गबाट आफ्ना काम गर्न पाइन्छ भन्ने उद्देश्यका साथ जानेलाई त मेरो भन्नु केही छैन। नत्र साँच्ची नै भन्ने हो भने अहिलेको अवस्थामा कावासोती क्षेत्रलाई छोडेर अथवा नवलपुर क्षेत्रलाई छोडेर बाहिर जानै पर्छ भन्ने चाहिँ म देख्दिनँ। गुणस्तरताको कुरा के हो भने हुनसक्छ कावासोती क्षेत्रका शिक्षण संस्थाहरूले एकदमै कृत्रिमपनायुक्त ललिपप अहिलेका भाइ बहिनीहरूलाई दिलाउन सकेका छैनन् होला, तर ललिपप कतिको स्वस्थकर छ भन्ने कुरा बुझ्न र विश्लेषण गर्न पनि उत्तिकै आवश्यकता छ, किनकि हामीले हाइजेनिक भोजन उपलब्ध गराइरहेका छौँ, शैक्षिक पृष्ठपोषण गरिरहेका छौँ। होला जिल्लाभन्दा पारी जाँदा भौतिक रूपमा उनीहरूले विभिन्न किसिमका नाटक मञ्चन गरिरहेका होलान्, जुन नाटक मञ्चनको सन्दर्भमा विद्यार्थीहरू आकर्षित भइरहेका होलान्, तर उही एउटा उखान छ नि, बनारसी लड्डु जो भी खायो वो भी पछुताए भने जस्तो। अब पहिला जालमा नपर्दै उनीहरू गए, जब परिसकेपछि परे, अब फिर्ता हुँदैन। त्यसकारण अब उनीहरूले बुझ्न आवश्यक छ र भाइ बहिनीहरूलाई भन्न आवश्यक छ, यात्रा गरेर 2 घन्टासम्मको यात्रा गरेर कहिले बन्द, कहिले हडताल, कहिले के, पठन पाठन राम्रो भएको छैन, खर्च त्यत्तिकै बढेको छ, समय त्यत्तिकै बर्बाद भएको छ। त्यस कारणले कुनै पनि भाइ बहिनीहरू साइन्स पढ्नकै लागि, आर्ट्स एजुकेसन म्यानेजमेन्ट पढ्नकै लागि अब बोर्डर पार गर्नु आवश्यक छैन। कावासोती क्षेत्रका सबै संस्थाहरू योग्य र दक्ष छन्, गुणस्तरीय सेवा दिन तयार छन्, दिएका पनि छन् र कुनै ठाउँमा कमी कमजोरी छ भने हरेक संस्थाले कम त्यसलाई सच्याउन पनि आवश्यक छ, किनकि यो उही जहिले पनि क्रिया तथा प्रतिक्रिया बराबर तथा विपरीत दिशामा हुन्छ भनेर जुन न्युटनको जुन नियम छ त्यसै जस्तो हो। जहिले पनि कुनै पनि मान्छे सधैँभरि सन्तुष्ट हुँदैन। किन सन्तुष्ट हुँदैन? त्योभन्दा नयाँ, त्योभन्दा थप जुन सुविधा खोजिरहेको हुन्छ र त्यही कुरा एक्सन र रियाक्सन भइसकेपछि के आउँछ त भन्दाखेरि त्यहाँ अर्को तेस्रो पक्ष आउँछ। त्यही भएर वाद हुन्छ, वादको बिचमा प्रतिवाद हुन्छ अनि संवाद हुन्छ, फेरि त्यो संवाद अन्तिममा फेरि गएर वादमा रूपान्तरण हुन्छ र यो चक्र के हुन्छ त भन्दा कन्टिन्यू अगाडि बढिरहन्छ। त्यही चक्रकै रूपमा हामीले पनि सुधार गर्दै गइरहेका छौँ, होइन? समाजको आवश्यकतालाई त्यही अनुसार सम्बोधन गरिरहेका छौँ। त्यस कारणले अब म कावासोती पेरिफेरीका कुनै पनि विद्यार्थी भाइ बहिनीहरू कावासोती छोडेर दोस्रो क्षेत्रमा अध्ययनको लागि जानुपर्छ भन्ने मलाई लाग्दैन।
जति यो ठाउँमा शैक्षिक संस्थाहरू खुलेका छन् होइन, अब तिनवटा डिग्री कलेजहरू नै भइसके, 25-30वटा भन्दा बढी चाहिँ +2 स्कुलहरू विद्यालयहरू भइसके।
डिग्री कलेजहरू।
यो जति परिमाण छ त्यति चाहिँ गुणस्तर मेन्टेन गर्न नसकेको यहाँको संस्थाहरूले भन्ने कुरा चाहिँ केही न केही सत्यता चाहिँ छ नि यसमा, होइन?
अब यसलाई कस्तो हो भने राज्यको नीति र कार्यक्रमले पनि यस्ता कुराहरूलाई प्रभावित गर्छ। अब पूर्वाधारहरूको आवश्यक पूर्वाधारहरूको विकास भएको छ कि छैन, एक अर्को संस्थाको दूरी के कति छ, त्यो ठाउँको जनसङ्ख्या कति छ, जनसङ्ख्या मध्ये पनि तिनीहरूको विविधताको अवस्था कस्तो छ भनेर राम्रोसँग विश्लेषण गरेर संस्थालाई सम्बन्धन दिने प्रक्रियामा यदि राज्य जुटेको भए, नीति र कार्यक्रम त्यही अनुरूप भएको भए यस्ता विभिन्न किसिमका समस्याहरू प्राय आउने थिएनन्। अब अहिलेको अवस्था भन्ने हो भने काठमाडौँ उपत्यकालाई छोडेर दोस्रो जिल्ला हो नवलपरासी जिल्ला, जसमा 27वटा पब्लिक क्याम्पसहरू छन्। गौडा गौडामा चोक चोकमा पब्लिक क्याम्पसहरू स्थापना भएका छन्। त त्यो अवस्थाले पनि भाइले भनेको कुरालाई कतिपय हदसम्म त्यो कुरा हुन सक्छ।
किनभने विद्यार्थीहरू नयाँ स्वाद चाख्नको लागि बाहिर गएका हुन् भनेर आरोप लगाउँदै गर्दाखेरिमा यहाँको क्याम्पस, यहाँको चाहिँ शैक्षिक संस्थाहरूले थोरै जति दिनुपर्ने थियो त्यो गुणस्तर मेन्टेन गर्न नसकेको अवस्था चाहिँ हो।
अब सबै पक्षहरू, सबै संस्थाहरू एउटै स्ट्यान्डर्डमा छन् भनेर म भन्न सक्दिनँ। किन भन्दा हामीले जुन प्रोग्राम सञ्चालन गरेका छौँ त्यो प्रोग्राम अन्तर्गत दिने सुविधामा हाम्रो कन्जुसाइ छैन। हो, हामीले जुन विषय पठन पाठनै गर्दैनौँ त्यसको बारेमा मेरो दावा विरोध हुनु छैन, रहनु भएन। तर जुन कुमारवर्ती बहुमुखी क्याम्पसको हकमा कुरा गर्नुहुन्छ भने हामीले जुन जुन विधामा जस्तो आर्ट्स, एजुकेसन र म्यानेजमेन्ट गरेर तीनवटा फ्याकल्टीहरू अथवा तीनवटा संकायहरू हामीले पठन पाठन गर्छौँ, त्यसमा अन्य कुनै चाहे भरतपुरका कुराहरू हुन् चाहे अन्य कुनै ठाउँका, त्योभन्दा कमी र कमजोरीको रूपमा हामीले पठन पाठन गर्दैनौँ। त्यसकारण हामीले यो दावाका साथ भन्छौँ, हामीले पढाउने विषयको हकमा गुणस्तरीय त भएन, त्यसकारण हामी बाहिरियौँ भन्नु आफैमा यो के भन्छ आलोचनाको लागि आलोचना मात्रै हो।
जति दिन सकिराखेको छैन त्यो प्लस हुँदै जानेछ र जति दिइराखेका छौँ त्यो गुणस्तर हामीले मेन्टेन गरि नै राखेका छौँ।
गरिरहेका छौँ।
2045 सालमा कावासतीमा कुमारवर्ती बहुमुखी क्याम्पस खुल्यो र एउटा जिल्लामा एउटा सबैभन्दा पुरानो भन्ने एउटा अग्रणी संस्था भन्ने एउटा विरासत पनि बोकिराख्नु भएको छ। र केही कुराहरू तपाईँबाट पनि आयो कि जस्तो अन्य यहाँका अन्य शैक्षिक संस्थाभन्दा अलिकति भौतिक रूपमा अथवा अन्य केही कुरामा अलिकति पछि परेको अवस्था छ र यसलाई म मेरो नेतृत्वकालमा चाहिँ म यसलाई पुरा गर्छु भनेर चाहिँ भन्नुभएको छ। अब विशेष गरी एकदमै सामान्य विद्यार्थीहरूले बुझ्ने गरी होइन, त्यहाँ कुमारवर्ती बहुमुखी क्याम्पसमा पढाइने जस्तो विभिन्न विषयहरू हुन्छ र विद्यार्थीहरूलाई आकर्षण गर्ने गरी त्यस्तो के विशेषताहरू चाहिँ के छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुमारवर्ती बहुमुखी क्याम्पस यो समाजको आवश्यकताका आधारमा स्थापना गरिएको अग्रणी संस्था भएको हुनाले यो समाजको स्ट्यान्डर्डलाई, यो समाजको मागलाई मध्यनजर गर्दै सबै प्रकारका सबै वर्गका विद्यार्थीहरूले आफ्नो शैक्षिक अभिलाषाहरू पुरा गर्न सकुन् भनेर हामीले उच्च वर्गले त सबै प्रकारको सुविधा यहाँ पनि लिएको छ, अन्त पनि लिन सक्छ, त्यसमा कुनै दुविधा छैन। अब निम्न वर्गका विद्यार्थीहरूले पनि शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भन्ने हेतुका साथ हामीले विभिन्न किसिमका छात्रवृत्तिका कार्यक्रमहरू, योजनाहरू स्थापित गरेका छौँ। अब क्याम्पसले प्रदान गर्ने 4% छात्रवृत्ति एउटा छँदैछ।
हजुर,
त्यसका अलावा बीपी स्मृति छात्रवृत्ति अक्षय कोष, मन प्रताप सेन स्मृति छात्रवृत्ति अक्षय कोष, नन्दकली स्मृति छात्रवृत्ति अक्षय कोष, कृष्णप्रसाद सुवेदी छात्रवृत्ति अक्षय कोष लगायतका छात्रवृत्तिहरू क्याम्पसमा स्थापना भइसकेका छन्, जसका माध्यमबाट जसले वास्तविक अर्थमा आफ्नो आर्थिक पहुँच पुरा नगरी पुरा गर्न नसक्ने भएको कारणले पढ्ने अवसरबाट वञ्चित हुनुपर्ने जुन अवस्था देखिन सक्छ, त्यस्ता विद्यार्थीको हकमा हामीले सम्बोधन गरेका छौँ छात्रवृत्ति मार्फत।
विभिन्न छात्रवृत्ति मार्फत।
र कुनै पनि विद्यार्थी फिस तिर्न नसकेकै कारण मैले पढ्न पाइनँ भन्ने अवस्था आउँदैन। म बुद्ध दर्शन टेलिभिजन मार्फत स्पष्ट रूपमा ती विद्यार्थीहरू समक्ष आह्वान गर्न चाहन्छु, तपाईहरूले यथार्थवादी भएर भनिदिनुहोस्, आफ्नो समस्या राम्रोसँग टेबल गरिदिनुहोस् प्रशासनिक रूपमा। तपाईले पढ्ने अवसरबाट कुमारवर्ती बहुमुखी क्याम्पसले वञ्चित गर्दैन। म कुनै न कुनै समाधानका मार्गहरू पहिल्याउने छु।
तपाईँको शैक्षिक अभियानलाई अगाडि बढाउन मेरो पहलगामी कदम अगाडि बढ्नेछ। म यो ढुक्क गराउन चाहन्छु। तर तपाईँलाई के समस्या छ भन्ने कुरो मैले अन्तर्यामी भएर बुझ्न सक्दिनँ। त्यसकारण तपाईँले कुनै त्यस्ता समस्या छन् भने म त्यस्ता विद्यार्थी, त्यस्ता अभिभावक सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, म तपाईँलाई शिक्षाको उज्यालो घामबाट वञ्चित गर्ने छैन, म अगाडि बढाउनेछु। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भनेपछि छात्रवृत्ति, विभिन्न छात्रवृत्तिका मार्फत कुनै पनि विद्यार्थी आर्थिक अवस्था कमजोर भएकै कारणले पढ्न नपाउने अवस्था चाहिँ आउँदैन, कुमारवर्ती क्याम्पसमा आउँदैन।
आउँदैन, एकदमै आउँदैन। हामी त्यसलाई प्रोभाइड गर्छौँ। त्यति मात्रै नभएर कतिपय अवस्थामा ती छात्रवृत्तिले पुगेन र कुनै तरिकाले सम्बोधन गर्नुपर्ने भयो भने प्राध्यापकले र म कतिपय हदसम्म मैले व्यक्तिगत रूपमा फी तिरेर भाइ बहिनीलाई पढाएको पनि छु। किनकि मैले फलानालाई पढाएँ भनेर भनिराख्ने कुरा होइन, त्यो उसको आत्माले चिन्न जान्दछ र भोलि त्यसैका आधारमा उसले हामीलाई हेर्ने दृष्टिकोण बनाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर म त्यस्तो विद्यार्थीहरूलाई म कतिपय हदमा व्यक्तिगत रूपमा पनि पढाइरहेको छु।
त्यो छात्रवृत्तिको कुरा त भयो। अब कुमारवर्ती क्याम्पसमा एउटा विद्यार्थीलाई आवश्यक पर्ने आधारभूत आवश्यकताका कुराहरू होइन, त्यहाँ दिने प्लस अरू पनि आधारभूत आवश्यकता त छँदैछन् होइन, त्यो पनि पुरा गरिराख्नु भएकै होला, के के छ त्यो होइन। र प्लस जस्तो विशेष गरी एसईई परीक्षा पास गरिसकेपछि कक्षा 11 मा भर्ना हुनको लागि विद्यार्थीलाई आकर्षण गर्ने त्यस्तो विशेष कुराहरू चाहिँ के छ?
अब एसईई पास गरिसकेका भाइ बहिनीहरूको हकमा आकर्षणको कुरा भनेको के हो भने कावासोती क्षेत्रमा एउटा आफ्नै कम्पाउन्डभित्र खेलकुद मैदान भएको, फुटबल मैदान भएको, स्वच्छ वातावरण भएको, सेमिनार हलहरूको व्यवस्था भएको अनि सबै प्रकारका आधुनिक सुविधाहरूले सजीसजाउ भएको अवस्था र प्राकृतिक वातावरणमा पठन पाठन हुने परिपाटी छ त त्यो कुमारवर्तीमा मात्रै छ। अब कन्जस्टेड अवस्थाबाट बहनु पर्दैन कुमारवर्तीमा, प्राकृतिक माहौलमा घुमेर रमेर पढ्न पाइन्छ। हामीसँग हरियाली छ, हामीसँग खुल्लापन छ, हामीसँग बास्केटबल कोर्ट छ छुट्टै, बाहिर कहीँ भाडामा लिन जानु पर्दैन। यस्तो बास्केटबल कोर्ट यस्तो हुन्छ भनेर 28 बिघा गएर देखाउनु पर्दैन। फुटबल ग्राउन्ड यस्तो हुन्छ भनेर अन्य कुनै संस्थाको सहारा लिनु पर्दैन। सबै प्रकारका भौतिक पूर्वाधार, भौतिक जुन सुविधा लिनको लागि विद्यार्थीहरू जुन रहन्छन्, लालायित हुन्छन्, त्यसको लागि कुमारवर्ती बहु क्याम्पस एउटा नमुना हो।
त्यति हुँदा हुँदै पनि विद्यार्थीहरू कक्षा 11 मा पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या को कुरा गर्दाखेरि अलि आकर्षण चाहिँ कमै भएको भन्ने चाहिँ सुनिन्छ नि।
हो, हामीले हामीलाई समयमा नै हिजोका दिनमा कोर्स करेक्सन गर्न नसकेको यथार्थतालाई कसैले अस्वीकार गर्न सक्दैन, त्यो यथार्थता। तर त्यही भएको हुनाले नै मेरो मुख्य अभिलाषा, मेरो मुख्य योजना भनेको नै विगतमा संस्थागत रूपबाट, व्यक्तिगत रूपबाट भए गरेका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै संस्थालाई नवोदित मार्गमा, नवोदित सोचका आधारमा अब अगाडि बढाउनु पर्छ भन्ने मान्यताकै आधारमा मैले अगाडि बढाइरहेको छु र संस्था अब धेरै अगाडि बढिसकेको छ। र आगामी दिनहरूमा मलाई लाग्छ आज जुन भाइले जुन कार्यक्रम गरेर जुन अन्तर्वार्ता भाइले लिइरहेका छन्, ठिक एक वर्षपछि भाइले मैले आज गरेका कुराहरूको एउटा परिणाम अर्को वर्ष मैले यो व्यावहारिक रूपबाट भाइलाई उपलब्ध गराउन सक्ने अवस्था आउन सक्छ भन्ने कुरामा म ढुक्क छु।
अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ।
हजुर
केही प्रश्नहरू बाँकी नै छन्।
हजुर।
जस्तो 11 12कै म फोकस गर्न चाहेँ। 11 12को पनि त्यहाँ पढाइ हुन्छ, यही विषयमा छलफल भइराख्यो र अझै पनि जस्तो 11 12मा कक्षा 11 र 12मा के के विषय कुन हिसाबले पठन पाठन अध्यापन गर्दै हुनुहुन्छ?
अब हामीले अहिलेसम्म पढाइ भएका विषयहरूको कुरा गर्दा व्यवस्थापन संकायमा कम्प्युटर साइन्स सहितका विषयहरू रहेका छन्। अरू विषय सबै कम्पलसरी जस्तै हुन्छन् म्यानेजमेन्टमा, त्यसमा कम्प्युटर साइन्स प्लस रहेको छ भने मानविकीतर्फ ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, अर्थशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पठन पाठन हुन्छ। त्यसै गरी शिक्षा शास्त्र संकाय अन्तर्गतकोमा पनि अङ्ग्रेजी, नेपाली, गणित, अर्थशास्त्र, जनसङ्ख्या, स्वास्थ्य लगायतका विषयहरू पठन पाठन गरिन्छन् र आम विद्यार्थीले पढ्ने विषयहरू पनि व्यवस्थापन, मानविकी र शिक्षा अन्तर्गतका विषयहरूको हकमा हामीसँग झन्डै सबै विषयहरू भएको म अवगत गराउन चाहन्छु।
त्यहाँ जस्तो अब छात्रवृत्तिका कुराहरू पनि आइसके होइन, अब कुनै पनि विद्यार्थी आर्थिक अवस्थाबाट कमजोर छ भने छात्रवृत्ति मार्फत पनि त्यहाँ पठन पाठन हुन्छ, छात्रवृत्ति पनि प्रदान गरिन्छ भन्ने कुरा आइसक्यो।
हजुर, एकदमै।
अन्य जो फी तिरेर पढ्ने विद्यार्थीहरू हुन्छ नि, तिनीहरूको लागि चाहिँ त्यहाँको फी, त्यहाँको चाहिँ नि शुल्कहरू कतिको अफोर्डेबल छन्?
हजुर। शुल्कको कुरा गर्दा हामीले मुख्य रूपमा तीनवटा कलेजहरूलाई आधार मानेर शुल्कको निर्धारण गर्ने प्राय गरेका छौँ। तीनवटा कलेजहरूमध्ये मध्यबिन्दु बहुमुखी क्याम्पसको तुलनामा हामीहरूको फी स्ट्रक्चर थोरै कम छ। उनीहरूले स्नातक तहमा 1000 लिन्छन् भने हामीले 900 लिएका छौँ। यो शुल्क किन कम गरेका हौँ त भन्दा यो समाजको आवश्यकतालाई मध्यनजर गर्दै सबै वर्गका विद्यार्थीले शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले हामीले यो कुरालाई थोरै फीमाबाट पनि साङ्केतिक रूपमै भए पनि सम्बोधन गर्न खोजेको हो।
त्यसकारण अन्यको तुलनामा
अन्यको तुलनामा केही सहुलियतपूर्ण तरिकाले शिक्षा प्रदान गर्दै आएका छौँ।
अब थोरै म नेपालको शैक्षिक अवस्थाको बारेमा पनि कुरा गर्न चाहन्छु, किनभने लामो समयदेखि प्राध्यापन पेसामा हुनुहुन्छ र अहिले एउटा नवलपरासी जिल्लाकै सबैभन्दा पुरानो क्याम्पसको क्याम्पस प्रमुखको हिसाबले पनि काम गर्दै हुनुहुन्छ होइन। अब त्यसो हुनाले तपाईँले विशेष गरी नेपालको शैक्षिक अवस्थालाई पनि हेरिराख्नु भएको छ। नेपालको शैक्षिक संस्थाहरूलाई, शिक्षालयहरूलाई चाहिँ एउटा के आरोप लाग्ने गरेको छ भने शैक्षिक बेरोजगार उत्पादन गर्ने थलोको रूपमा चाहिँ हेरिएको अवस्था छ। जस्तै यहाँ कावासुतीकै क्याम्पसहरू अथवा शैक्षिक संस्थाहरूले चाहिँ एउटा राष्ट्रलाई आवश्यक पर्ने होइन शैक्षिक जनशक्ति उत्पादनमा चाहिँ कतिको ठुलो भूमिका खेलिराखेको जस्तो लाग्छ तपाईँ समग्र कावासुती क्षेत्रकै शैक्षिक संस्थाहरूलाई हेर्दाखेरि?
अब मैले त के भन्छु भने शिक्षण संस्थाहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने केन्द्रको रूपमा स्थापित भएका छन् भन्ने किसिमको जुन आरोप जुन रहेको छ त्यो एक त्यसका हेराइका दृष्टिकोणहरू फरक फरक छन्। जस्तो म के भन्छु भने यदि राज्य स्थिर भएर, राजनैतिक स्थिरता भएर औद्योगिक युगमा समाज, नेपाली समाज स्थापना हुने हो भने, राजनीतिले तरलताबाट एउटा सही दिशाबोध गर्ने हो भने यो उच्च शैक्षिक बेरोजगार रहँदैन। यो शिक्षण संस्थाको दोष होइन, किनकि यो दोष भनेको त राज्य सञ्चालनका अभिकर्ताको हो, नीति निर्माण र कार्यान्वयनका पात्रहरूको हो, समग्र राज्यको कमजोरी हो। यो कुनै शिक्षण संस्थाको कमजोरी होइन। किनभने शिक्षण संस्थाले त राज्यले जे जस्ता नीति र कार्यक्रमहरू लिएर आउँछ त्यसका आधारमा शिक्षण संस्था रूपान्तरित हुनुपर्छ। त्यही किसिमका नीति के भन्छ कार्यक्रम, शैक्षिक कार्यक्रमहरू शिक्षण संस्थाले लिएर आउँछन् र लागू गर्छन्। अब अहिले म भन्छु बेरोजगार त्यस्ता व्यक्ति छन् जसले पढ्नको लागि मात्रै पढेका थिए। म पढेर मेरै खुट्टामा उभिने हुँ, म बाबु आमाको सम्पत्ति पनि म खान्न, महिलाको हकमा म श्रीमानको कमाई खान्न, केटाको हकमा म बाबुको सम्पत्ति खान्न भन्ने अर्थबाट, यसको अर्थ खाने हुन्न भनेको होइन, खान्न म आफ्नै खुट्टामा उभिन्छु र उभिनुपर्छ भन्ने सोचका आधारमा पठन पाठन गर्न विश्वविद्यालय विद्यालय धाउने कुनै पनि विद्यार्थी यदि कोही बेरोजगार छ भने मलाई देखाऊ। तर घरको काम छल्नको लागि क्याम्पस आउने अवस्था हो भने बाबुको लागि, आमाको लागि, श्रीमतीको लागि, श्रीमानको लागि, कसैको लागि पढिदिएको हो भने मेरो भन्नु केही छैन। त्यसैले म सम्बन्धित व्यक्तिमा पनि यो कुराको भर पर्छ। सकारात्मक र रचनात्मक सोचका आधारमा कुनै पनि नौजवानले सकारात्मक पाइलाहरू अगाडि बढायो भने 10 वर्षमा 10 नङ्ग्री खियायो भने, त्यसको 10 नङ्ग्रीका धेरै आयाम छन्, त्यो खियायो भने मलाई लाग्छ 10 वर्षमा उसले सबै क्षेत्रमा काया पलट गरेर स्थापित हुन्छ। त्यसकारण म यो कुरो मान्न तयार छैन।
जस्तो तथ्याङ्कै हेर्दाखेरि पनि प्लस टूमा जति भर्ना हुन्छन् त्यो ब्याचलरमा नपुग्ने, ब्याचलरमा जति भर्ना हुन्छन् त्यो मास्टरसम्म नपुग्ने, र हरेक दिन हरेक होइन दिनमा चाहिँ अब सरदर होइन नेपालको भूमि छोडेर बाहिरिने युवाहरूको सङ्ख्या हेऱ्यो भने होइन 1500 युवाहरू
डिप्लोमामा हुँदैनन्, डिग्रीमा पुग्दैन, बाहिरिने बाहिरिरहेका छ।
बाहिरिराखेका छन् अवस्था होइन। त्यो अवस्था आउनुसम्म त जस्तो सरकारको नीति तथा कार्यक्रमहरू होइन पक्कै पनि त्यसमा दोष छँदैछ। त्यसमा थोरै शैक्षिक संस्थाहरूले पनि थोरै भूमिका खेल्न नसकेको अवस्था, खालि शैक्षिक संस्थाहरूले आफूलाई पछिल्लो होइन समयअनुसार अपडेट गर्न नसकेको अवस्थाले गर्दाखेरि पनि शैक्षिक संस्था पनि एउटा शैक्षिक बेरोजगार उत्पादन गर्नको लागि यो पनि यसको पनि ठुलो हात छ है भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएर तपाईँलाई मैले यो प्रश्न
होइन, यो कुरा यसरी पनि आएको हुनसक्छ, आएको हो, आउँछ, त्यो स्वाभाविक हो। किन भन्दा अहिले उत्पादन भइरहेका जनशक्तिहरू त्यो उमेरको दृष्टिकोणले मात्रै जनशक्ति भन्छु मैले। किन भन्दा 15 देखि 59 वर्ष उमेर समूहको व्यक्तिलाई जनशक्तिको रूपमा लिन सकिन्छ, तर शारीरिक रूपबाट सपाङ्ग हुनु पर्यो, त्यसमा शारीरिक समस्या हुनु भएन, मानसिक समस्या हुनु भएन। त्यो उमेर समूहको आधारमा म त्यसलाई जनशक्ति भन्छु। तर त्यो जनशक्ति कस्तो किसिमको उमेरले मात्रै जनशक्ति हुँदैन। हामीले शैक्षिक क्षेत्रको कुरा गरेको हुनाले शैक्षिक जनशक्तिको कुरा गर्छु म। जस्तो एउटा समस्या अहिले मैले के भने जस्तो कि मैले 2069 सालमा सिटिभिटीको प्राविधिक विधाहरूलाई स्थापना गर्नको लागि क्याम्पसले आवेदन गरिरहेको सन्दर्भमा 5 वर्ष पुग्दा पनि क्याम्पसले सम्बोधन प्राप्त गर्न सकिरहेको छैन। क्याम्पसले नचाहेर नसकेको त होइन नि। त यो के हो त भन्दा राज्यको फितलो नीति र कार्यक्रमकै कारण, राजनीतिक अस्थिरताका कारण कुनै पनि सदस्य सचिव, सिटिभिटीको सदस्य सचिव 9 महिना 10 महिना पनि कार्यकालमा नहुने 9 महिनापछि सरकार परिवर्तन भयो, सरकार परिवर्तन हुँदा बित्तिकै सदस्य सचिव परिवर्तन भयो, अनि दबावमा पर्यो, काम गर्न सकेन, अनेक किसिमका राजनीतिक रूपबाट पेलावटहरू आउने, जसले गर्दाखेरि पनि हामीले सम्बन्धन प्राप्त गर्न सकिरहेका छैनौँ। अनि अब जस्तो मैले प्राविधिक विषयहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राविधिक विषयहरू पठन पाठन गर्न चाहन्छु, सम्बन्धनको लागि म आवेदन गर्न चाहन्छु, तर त्रिभुवन विश्वविद्यालयले त्यस्ता किसिमका प्राविधिक विषयहरू जस्तो म बीबीए ल्याउन चाहन्छु, बीसीए ल्याउन चाहन्छु, बीएसडब्ल्यू ल्याउन चाहन्छु, एमएसडब्ल्यू ल्याउन चाहन्छु, तर ती विषयहरूमा त्रिभुवन विश्वविद्यालयले भ्यालीभन्दा बाहिर पनि शिक्षण संस्था छन् भन्ने नजर राखेको म देख्दिनँ। प्राय हामीहरूलाई बाहिरीहरूलाई कसैलाई पनि विश्वास गरेको देखिन्न। अनि अब त्यो अवस्थामा हामीले जे छन् त्यही परम्परागत विषयहरू नै पढाउनु पर्ने बाध्यता छ, चाहे यहाँका जुनसुकै कलेजहरू हुन्, नयाँ सब्जेक्ट त कसैसँग पनि छैन। अनि अब संस्था खोलिसकेपछि संस्थालाई त अगाडि त बढाउनै पर्यो। त्यो सन्दर्भमा हामीले ती विषय पढाउनु त हाम्रो बाध्यता हो, हामीले चाहँदा चाहँदै पाएका छैनौँ, नचाहेर होइन, हाम्रो योजना नभएको होइन, तर राज्यले त्यसलाई सम्बोधन गर्न सक्नु पर्यो। त्यो अवस्था हो।
शैक्षिक संस्थाले उत्पादन गरेका युवाहरूलाई राज्यले खपत गर्न नसकेको अवस्था पनि
एकदमै योजना बनाएर त्यसका आधारमा कस्तो किसिमको जनशक्ति कुन कुन सेक्टरमा आवश्यकता छ भनेर त्यसका आधारमा प्लानिङ गरेर अगाडि बढ्न नसकेको अवस्था। जस्तो मान्नुहोस्, चीनले 1980 पछि सिङ्गल बेबी सिस्टम लागू गर्यो। चीनको जनसङ्ख्या वृद्धि दर एकदमै स्थिर भएर आयो, नत्र चीनको जनसङ्ख्या विस्फोटक रूपमा पुग्थ्यो। अहिले 140 करोड जनसङ्ख्या भएको चीन गत सालबाट अहिले सिङ्गल बेबीबाट डबल बेबी सिस्टममा अहिले रूपान्तरण भएको छ। त्यो केले भन्दाखेरि उयो योजना बनाएको थियो, योजनाबद्ध रूप गरेको थियो, अब जनशक्तिको आवश्यकता महसुस हुँदै गयो, त्यस कारणले गर्दाखेरि अब उसले त्यो कुराहरूलाई आत्मसात गर्यो। जस्तो अब उता जापान सरकारले के गर्छ, एउटा बच्चा जन्माइदिए बापत झन्डै नेपाली 5 लाख रुपियाँ अनुदान दिन्छ जोडीहरूलाई, त्यो बच्चा जन्माउन् भन्ने कारण, किनकि जापानिजहरू बढीभन्दा बढी काम गर्दै जाने, त्यसरी बच्चा नजन्माउने अवस्था भयो। आउँदा पुस्ताहरूले त्यो उद्योग कसले सञ्चालन गर्ने, ती आउँदो आर्थिक क्षेत्रलाई कसले सम्हाल्ने, त्यो किसिमको अवस्था रहेको छ। कतिपय त्यस्ता देशहरू छन् जुन देशहरूले राज्यको नीति र कार्यक्रम नै छ कुन जनशक्ति कसरी कुन रूपबाट उत्पादन गर्ने भनेर योजनाबद्ध ढङ्गबाट लागिन्छ। तर अब हामी राजनीतिक रूपबाटै नै हामी अस्थिर छौँ, हामी कहाँ कुनै योजना प्लानिङै छैन, भोलि के हुने भन्ने नै थाहा छैन, अनि कसरी बन्छ त?
त्यो चाहिँ हामी कहाँ छैन।
अनि किन बाध्यता छ? अब आम ती नौजवान भाइ बहिनीहरू के भन्छ भन्दा नि अहिले जति पढे पनि जे गरे पनि बाहिरै जानु त हो भन्ने खालको सोच विकास भएको छ। त्यो सोचमा जुन बेलासम्म परिवर्तन ल्याउन सकिन्न, जे गरे पनि म आफ्नै देशमा गर्न सक्छु, गर्न पाउँछु र समाजलाई परिवर्तन गर्ने दायित्व ममा पनि छ, म विदेश जानु हुन्न, अब यहीँ बस्नुपर्छ, विदेशको जतिको रोजगारी यहीँ पनि प्राप्त गर्न सकिन्छ भन्ने सोच र यथार्थता ल्याउन आजको आवश्यकता छ,
त्यसको लागि राज्यले त्यस्तो नीति तथा कार्यक्रम तयार गर्नु पर्यो।
ल्याउनु पर्यो।
अब लगभग अन्त्यमा अब कुमारवर्ती क्याम्पस 2045 सालमा यो ठाउँमा खुल्यो र एउटा पुरानो संस्था हो भन्ने विरासत बोकिराख्नु भएको छ होइन। अब त्यो विरासतले मात्रै त नहुने भयो। अब तपाईँ क्याम्पस हुन त तपाईँको योजनाहरू आइ नै सक्यो, केही योजनाहरू, विशेष गरी यो कुमारवर्ती क्याम्पसलाई यो क्षेत्रको मुख्य शैक्षिक आकर्षणको केन्द्रबिन्दु गराउनको लागि, बनाउनको लागि तपाईँले आगामी योजनाहरू चाहिँ के के गर्नुभएको छ?
मैले मुख्य रूपमा कुमारवर्ती बहुमुखी क्याम्पसलाई 21औं शताब्दीको संस्थाको रूपमा र 21औं शताब्दीका विद्यार्थीको रोजाइको केन्द्रबिन्दुको रूपमा स्थापित गर्नको लागि मैले पहिले नै भनिसकेँ, प्राविधिक विषयहरू यहाँ आवश्यक छ। त्यस भएको हुनाले diploma in civil engineer, diploma in plant science, diploma in social works जस्ता विषय एकातर्फ छन् भने अर्कोतर्फ बीबीए, बीसीए, जर्नलिजम जस्ता प्राविधिक विषयहरू स्नातक तथा स्नातकोत्तर तहहरूमा स्थापित गर्नु। त्यसका अलावा अब विश्वविद्यालय अनुदान आयोगले अब सबै संस्थाहरू गुणस्तरीय सेवाका आधारमा अगाडि बढ्नुपर्छ भनेर सङ्केत गरिरहेको सन्दर्भमा हाम्रो छिमेकी कलेजले शैक्षिक गुणस्तर चिन्ह प्राप्त गरिसकेको अवस्थामा कुमारवर्ती बहुमुखी क्याम्पसले पनि आउँदा 3 वर्षभित्र QAA गुणस्तर चिन्ह प्राप्त गर्ने मुख्य शैक्षिक योजनाका साथ कार्यक्रमलाई व्यवहारिक रूपमा लागू गर्ने गरी अगाडि बढिरहेको छ।
गरी अगाडि बढ्दै हुनुहुन्छ।
किनकि हामी समाजको अर्को संस्थासँग प्रतिस्पर्धा बिना हामी जिल्लाको जेठो क्याम्पस हो भनेर मात्रै अब पुग्दैन। अब जिल्लाको जेठो क्याम्पस व्यवहारिक रूपमा सबै पक्षबाट हुन आवश्यक छ। त्यसको लागि प्रतिस्पर्धा गर्न आवश्यक छ। प्रतिस्पर्धाले नै परिवर्तन गर्छ, नवोदित सोचको विकास गर्छ, समाजको आवश्यकतालाई सम्बोधन गर्छ र समाजको रोजाइको केन्द्रबिन्दु बन्न सक्छ। त्यही कुरालाई म केन्द्रमा राखेर आफ्ना शैक्षिक अभियानहरूलाई अगाडि बढाउन खोजिरहेको छु। समाजलाई म यही सन्देश दिन चाहन्छु।
विशेष गरी प्राविधिक विषयहरूको योजना छ, त्यसै गरी शैक्षिक गुणस्तरको लागि QAA मान्यता प्राप्तको लागि प्राप्त गर्नको लागि त्यसतर्फ उन्मुख हुनुहुन्छ।
एकदमै लागि एकदमै अहिलेको मेरो मुख्य योजना, आन्तरिक योजना भनेको यिनै कुराहरूलाई प्राप्ति गर्नु।
ठिक छ। अब एकदमै अन्त्यमा सर, जस्तो भर्खरै SEE परीक्षाको नतिजा आयो र 11-12 को कक्षा सञ्चालन पनि गर्नुहुन्छ। ती अब 11मा भर्ना हुन आउने विद्यार्थीहरूलाई तिनका अभिभावक, त्यसपछि यहाँको होइन शैक्षिक व्यक्तित्वहरू अथवा क्याम्पसको शुभचिन्तकहरू यी जति पनि छन् यी सबैलाई तपाईँको भन्नु चाहिँ के छ अन्त्यमा?
म पहिलो कुरा त 2073 सालको SEE परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै बधाई र शुभकामना अर्पण गर्न चाहन्छु, साथै उहाँहरूको परिवारजनलाई पनि। र SEE pass गरिसकेपछि उच्च शिक्षाको सन्दर्भमा +1 को सन्दर्भमा कावासोती नगरीमा स्थापना भएका विभिन्न माविहरू अनि क्याम्पसहरूमध्ये प्रतिस्पर्धाको सन्दर्भमा कुमारवर्ती बहुमुखी क्याम्पस पनि यहाँहरूलाई स्वागत गर्नको लागि तम तयार रहेको, यहाँहरूको अभिलाषालाई व्यवहारिक रूपमा रूपान्तरण गर्न तम तयार रहेको अवस्था जाहेर गर्न चाहन्छु। यहाँहरू कुमारवर्ती बहुमुखी क्याम्पसमा पाल्नुहोस्। श्रावण 1 गते बिहान 8 बजे हामी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। 2 गतेबाट हामीले नियमित रूपमा अङ्ग्रेजी तथा नेपाली माध्यमबाट पठन पाठन गर्नेछौँ। 1 गतेको अभिमुखीकरण कार्यक्रममा पाल्नुहोस्, 2 गतेबाट पठन पाठनको रूपमा पाल्नुहोस्। एकपटक पढ्न आउनुहोस्, चित्त बुझेन बुझाउन सकिएन भने त्यो बेला भन्नुहोस्, तपाईँ कुमारवर्ती नपढ्न सक्नुहुन्छ, तर तपाईँ एकपटक कावासोती नगरीको एउटा प्राकृतिक मनोहर वातावरणमा अत्यन्तै मैत्रीपूर्ण सम्बन्धका आधारमा पढ्ने अवसर प्राप्त गर्नुहुनेछ। तपाईलाई कुनै पनि भौतिक पक्षको अभाव भयो भन्ने अवस्था आउने छैन। आर्थिक अवस्थाका कारणले पढ्न पाइन समस्या भयो भन्ने अवस्था पनि आउने छैन। र कम शुल्कमा गुणस्तरीय सेवा दिनको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, तयार छौँ र यही सन्दर्भमा यहाँहरूलाई यो शैक्षिक सत्र 74-75 को लागि स्वागत गर्न पनि तयार रहेका छौँ। त्यसकारण पाल्नुहोस्, यहाँहरूको अभिलाषा व्यावहारिक रूपमा हामीले साकार गर्नेछौँ।
एकपटक क्याम्पसमा आइदिनुहोस्,
एकपटक क्याम्पसमा आइदिनुहोस्, हाम्रा सेवाहरूको अवस्था मूल्याङ्कन गरिदिनुहोस्। यदि चित्त बुझ्दैन नआउनुहोस्, तर एकपटक क्याम्पस प्रवेश गर्नुहोस्। तपाईहरूलाई
इच्छा र चाहनालाई मिट गर्ने ग्यारेन्टी चाहिँ लिनुहुन्छ
एकदमै। सर, हजुरले बुद्ध दर्शन टेलिभिजन मार्फत पनि भन्नुभएको थियो, डोर टु डोर जाने क्रममा नि भन्नुभएको थियो, रेडियो मार्फत पनि हजुरले भन्नुभएको थियो, यो यो भन्नुभएको थियो, यो यो कुरा पुरा भएन भनेर भन्ने अवस्था मैले उपलब्ध गराउने छैन।
ठिक छ सर, एउटा व्यस्तताको बावजुद पनि तपाईँले हाम्रो स्टुडियोसम्म आएर तपाईँको शैक्षिक संस्थाको बारेमा, त्यहाँ सञ्चालन भएका विभिन्न कार्यक्रमको बारेमा र विशेष गरी कावासोती क्षेत्रको शैक्षिक विकास र समग्र राष्ट्रको शैक्षिक अवस्थाको बारेमा पनि थोरै विश्लेषण गरिदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ प्रेम गाहा लगायत बुद्ध दर्शन टेलिभिजन परिवारलाई पनि, किनकि मेरो र मेरो संस्थाको आवाजलाई कावासोती नगरीमा सिंचित गर्नको लागि, प्रसारित गर्नको लागि मलाई स्टुडियोसम्म बोलाएर जुन किसिमको समाज समक्ष आफ्ना आवाजहरू पुर्याउने जुन अवसर उपलब्ध गराउनु भयो, त्यसको लागि भाइ प्रेमलाई साथै समग्र टेक्निसियन एवं बुद्ध दर्शन टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै यहाँहरूका जुन कार्यक्रमहरू छन् त्यो सफल हुँदै जाउन् भन्ने कुरा मेरो शुभकामना अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्थ्यो कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु प्रसाद सुवेदी हुनुहुन्थ्यो। उहाँसँग मैले शैक्षिक कावासोतीको शैक्षिक विकासको इतिहास र कुमारवर्ती बहुमुखी क्याम्पस, त्यसै गरी देशकै शैक्षिक अवस्थाको बारेमा पनि थोरै विश्लेषण र छलफल गर्ने प्रयास गरेँ। केही अङ्क अगाडिदेखि नै मैले शैक्षिक विषयमा शैक्षिक व्यक्तित्वहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने गर्दै आइरहेको छु। त्यसैको निरन्तरता स्वरूप आज आदरणीय गुरुप्रसाद सुवेदीसँग छलफल गर्ने प्रयास गरेसँग। कार्यक्रम कस्तो लागेको छ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।